महिनादेखि उठाइरहेको। त्यहाँ धेरैवटा ठाउँमा भाषणमा पनि मैले भने, एसआइआरले यसो गर्छ, हाम्रो जुन गोर्खा जातिलाई छ अल्पसङ्ख्यक बनाउने, त्यसै पनि हामी कम्ती छौँ, त्यो माथि पनि हाम्रो नाम काटिदिएर हाम्रो मान्छेलाई अल्पसङ्ख्यक बनाउने कोसिस गर्दैछ भन्ने कुराहरू पनि मैले त्यहाँ भनेको थिएँ। त्यो भन्दाखेरि अब त्यो त अहिले तपाईँहरूको यो सोसियल मिडियामा आइहाल्छ। त्यो भाषणमा मैले भने एसआइआरले यसो गर्दैछ, त्यसो गर्दैछ, हामी होसियार हुनुपर्छ भनेर भन्दाखेरि त्यो सोसियल मिडियामा पनि आयो। अनि त्यसको मुनि अब गाली गर्नेहरूको लस्कर हुन्छ नि, हो कि। अनि मलाई धेरैजनाले भनेको रहेछ, यो मान्छेले एसआइआर भनेको बुझ्दैन रहेछ भनेर लेखेको रहेछ एउटाले। अर्कोले लेखेको रहेछ, यो मान्छे त टिचर भन्छ, एसआइआर भनेको बुझेकै छैन रहेछ भन्नेहरू पनि धेरै लेखे। र त्यसमा धेरै भन्नेहरूमा चाहिँ दुईजनाको काटिएछ क्या अहिले नि। अब त्यो मान्छे उनलाई के भन्ने, अब आज पर्नु त उनीहरूलाई पनि पऱ्यो नि त, होइन। त्यो मैले जुन चाहिँ एसआइआरको कुरा झिकेको थिएँ, निकालेको थिएँ, त्यो त बिजिपिएम काटिन्छ भनेर होइन नि, जोसुकै पार्टी गर्ने नि, जुनसुकै पार्टी गर्दा पनि भयो नि त। तर हाम्रो मान्छेको नाम काटिनु हुँदैन। त नाम काटिनु साथ के हुन्छ त? ऊ त यहाँको नागरिक नै भएन नि त। भोलि रासिन काटिन्छ, भोलि सम्झिनुहोस् पासपोर्ट बनाएर फरेन जाने, पासपोर्ट बनिँदैन, कैयौँ कुराको समस्या भइहाल्छ, सुरु भइहाल्छ नि, कैयौँ कुराहरूको समस्या हुन्छ। र यसकारण मैले त्यो पहिला पनि भने, अस्तिको महिना सुरुदेखि भन्दै थिएँ, यो एसआइआरले चाहिँ हामीलाई बडो दुःख दिँदैछ र हामी गोर्खाहरूलाई चाहिँ विशेष गरेर अल्पसङ्ख्यक बनाउने हो कि यो चाल छ, मैले भनेको थिएँ। र प्रत्येक बुथमा नै मैले यो माथि धेरै स्टडी गर्दा प्रत्येक बुथमा नै 200, 250, 200, 250 जनाको नाममा नोटिस पठाएको। मेरै घरमा पनि दुईवटा नाम आयो। के भनेको छ त्यसमा? मलाई नोटिस दिँदा के भन्यो भने तपाईँको र नानीहरूको बाउको नाम मिलेको छैन भन्ने छ क्या। अनि मैले नानीहरूको त्यो इपिक कार्ड हेरेँ, केही पनि भुल छैन, मेरो जे नाम छ नानीहरूको पनि त्यही छ। र मैले गएर त्यहाँनिर हियरिङमा भने मेरो त सबै ठिकै छ त भन्दा, होइन त्यस्तो भएको छ होला भन्यो। त मेरो जस्तो त्यो जति पनि डेटा करेक्ट छ त्यस्तो अरूको पनि छ, अरूलाई पनि त्यसरी नै नोटिस दिएको छ। सम्झिनुहोस् 150, 200 जनाको नाममा नोटिस पठायो। अनि अब धेरैजना त विन्टर, हाम्रो त घुम्नु जान्छ, बेङ्गलोर होला, दिल्ली होला, कि मुम्बई होला, या तीर्थहरू कतै कतै टाढो गएको होला। उनीहरूले चाहिँ उनीहरूको नाममा नोटिस आएकोसम्म थाहा पाएन, उनीहरूले नोटिसै थाहा पाएन, त्यो हेरिङको त कुरै आएन नि। अनि उनीहरूले हेरिङमा नबसेपछि नोटिस निक्लेको थाहा नपाएपछि त उनीहरूको नाम त सोझै काटिँदैछ। यो प्रकारको कामले यो इसिआईले जुन प्रकारले यो गरेको छ त्यसले हामीलाई अल्पसङ्ख्यक बनाउने र हाम्रो हक र अधिकार खोज्ने जुन काम गरेको छ र यसको जवाब चाहिँ योपालि हामीले दिनुपर्छ, हामी गोर्खाहरूले दिनुपर्छ यो। अथवा जिटी एरियामा बस्ने जति पनि हाम्रो मान्छेको सबैजनाको नाम काटिएको छ, यसको जवाब दिने चाहिँ यही हो टाइम। र जुन प्रकारले सरकारले हाम्रो जेन्युन मान्छेहरूको नाम काट्ने वर्षौँ वर्षदेखि कति पुस्ता, 3 पुस्ता, 4 पुस्ता, 5 पुस्ता, 7 पुस्ता बसेको, 2002 मा भोट पनि हालेको मान्छेलाई बारम्बार 5 पल्ट 6 पल्टसम्म बोलाएर हेरिङ गरेर पनि उनीहरूको नाम त्यहाँनिर सामेल नगर्ने जुन प्रकारको काम भइरहेको छ त्यसको हामी विरोध गर्छौँ। हाम्रो मान्छेको नाम त्यहाँ काटिनु हुँदैन र हामीले यो भागोप्रम पार्टीले त्यसको लागि के के सहायता गर्नुपर्छ, तपाईँहरू प्रत्येक जो जसको पनि त्यस्तो आएको छ तपाईँहरूले हामीसित सम्पर्क गरेर हामीले कुन प्रकारको सहयोग गर्नुपर्ने त्यो सबै हामी पुर्याउँदै आएका छौँ। हामीले त्यो काम गरिरहेका छौँ र तपाईँहरूको पनि गाउँतिर पनि कसैको त्यस्तो भएको छ भने हामीले त्यो काम गर्नेछौँ। र यस प्रकारले तपाईँहरूलाई धेरै भन्नु केही छैन, मैले सोझै भने म आश्वासन दिने मान्छे, ढाँटढुट पार्ने होइन, आज आएर तपाईँहरूलाई नमस्ते गरेर त्यो मान्छे होइन। हाम्रो एउटा एडभान्टेज चाहिँ के छ भने सम्झिनुहोस्, अर्को कुनै पार्टीले चाहिँ जितेरै गयो भने पनि उनीहरूको सङ्गठन छैन नि, हाम्रो त सङ्गठन छ नि। प्रत्येक ठाउँमा प्रत्येक कुना चेपचापमा कमसेकम यहाँकोले मिरिकमा त छ, सुकेमा छ, प्रत्येक समष्टिमा हाम्रो सङ्गठन छ। कहीँ न कहीँबाट हामीले सहायता पाउन सक्छौँ, या मसिङको कुरा आउनु सक्छ, या अघि मलाई त्यहाँ लानु सक्छ, या भन्न सक्छ।
त्यसै पनि मैले अरूलाई पनि भन्दै आएको छु कि म दार्जिलिङको बजारमा घर छ, हाम्रो 3वटा अफिस छ पार्टीको, त्यो बाहेक पनि चोक बजारमा चाहिँ दिनरात भेट्छ मलाई।